With Subas Agam.
Radhe Radhe दर्शकवृन्द, स्वधर्म टिभीको यो विशेष प्रस्तुतिमा हजुरलाई स्वागत गर्दछु। आज धेरै पछि फेरि स्वामी श्री रामदासजीसँग संवाद गर्ने अवसर मिलेको छ। आज भक्तिको बाटोमा हिँडिरहनुभएका साधकहरूको लागि एकदमै काम लाग्ने अङ्क लिएर आएका छौँ। आउनुहोस्, महाराजजीलाई स्वागत गरौँ।
राधे राधे।
धेरै पछि हजुरसँग फेरि सत्सङ्ग गर्ने अवसर जुटेको छ। महाराजजी आसनमा आसन ग्रहण गरिरहनु भएको छ। राधारानीलाई सबैलाई हामी पार्श्वमा राखेर आश्रममै बसेर संवाद गर्दैछौँ। हामीले अब बार बार धेरैपल्ट हजुरसँग अन्तर्वार्ता गरिसक्यौँ। हजुरका धारावाहिक प्रवचनहरू पनि हामीले सुन्यौँ। तथापि धेर थोर हजुरले के भनिरहनुहुन्छ, हजुरको मूल देशना के हो भन्ने कुरा थाहा छ, तर पनि मनमा सबैलाई त्यो प्रवेश गर्दैन, बार बार सुनिरहनुपर्छ। सत्सङ्ग भनेको यस्तो चिज हो कि जति सुन्यो त्यति नै हामीलाई हरेक दिन एउटै प्रवचनले पनि फेरि नयाँ नयाँ कुराहरू बताइरहेको हुन्छ। तथापि सत्सङ्गको बाटोमा लागेका, आध्यात्मिक बाटोमा लागेका र भजन गरिरहेका भजनानन्दी सन्त साधु अथवा चाहिँ साधकहरूले अब यो बाटोमा हिँडिसकेपछि हजुरले विभिन्न साधकहरूलाई विभिन्न समयमा भेटिरहनुहुन्छ। अब आजको यो अङ्क, विशेष अङ्कमा चाहिँ म धेरै प्रश्न यदि मनमा आएछ भने सोधौला, तर मेरो चाहना चाहिँ के छ भने हजुरलाई एउटा सिरियस साधकलाई देखेर अब हाम्रो स्वधर्म टिभीमै हजुरसँग धेरैपल्ट साक्षात्कार गरिसकेका दर्शकहरूलाई चाहिँ मूलभूत रूपमा अब आध्यात्मिकको बाटोमा हिँडिरहनु भएको छ भने यो कुरा चाहिँ मूल कुरो हो भनेर हजुरले जे एउटा चाहिँ हातमा समातेर थपक्क राखेर एउटा भक्तलाई ल है यो गर है भनेर जुन घर हजुरले कहीँ भेट्दा भन्नुहुन्छ नि, त्यसरी नै हाम्रो दर्शकहरूलाई राम्रोसँग सम्झाइ बुझाइ गरिदिनु पर्यो। मूल रूपमा जान्नुपर्ने कुरा के छ र मूल रूपमा हामीले ख्याल गर्नु पर्ने कुरा के हो, आज हजुरले त्यस्तै कुराहरू बताइदिनुहोस् महाराजजी।
अघि हजुरले बताउनु भयो बारम्बार सुन्न जरुरी छ। वेदव्यासजीले वेदान्त दर्शनमा ब्रह्मसूत्र एउटा बनाउनु भएको छ, आवृत्ति रसकृद्दुपदेशात, अर्थात् बारम्बार गुरुदेवको प्रवचन, सिद्धान्त या शास्त्रको सार सुनिरहनुपर्छ। आवृत्ति बारम्बार। कुनै पनि कुरा यदि हामीले बारम्बार सुन्दै गयौँ सुन्दै गयौँ भने पहिलो कुरा त त्यसको मनमाथि प्रभाव पर्छ। हाम्रो भनाइ नै छ नि, एउटा कथा हामीले पढ्ने गरेका थियौँ पहिले। एउटा व्यक्तिले बाख्रो किनेर लिएर आएछ, तीनजना फटा व्यक्तिहरूले त्यसलाई त्यो बाख्रो उसको चोर्नको लागि बारम्बार तैँले किन कुकुर बोकेर के अरे कुकुर डोर्याएर हिँडेको भनेर भनेछन्। पहिला एउटाले भन्यो, उसले भन्दाखेरि उसले भन्यो कि कहाँ कुकुर हुने, यो त बाख्रो हो। ए हेर यसलाई थाहै छैन केही पनि भनेर यसै हिँडेछ। अलि अगाडि पुगेपछि अर्को व्यक्तिले पनि त्यही दोहोऱ्यायो, कता जाँदै हुनुहुन्छ यो कुकुर लिएर डोर्याएर? उसले त्योसँग पनि प्रतिवाद गर्यो। जब तेस्रो व्यक्तिले भन्यो, त्यसपछि उसलाई लाग्यो होइन मै पो गलत हो कि, यसलाई बाख्रो देखिरहेको छु, जोसँग मैले किनेँ उसले धोका दियो कि, अब यो कुकुरलाई यदि मैले घरमा लिएर गएँ भने त मलाई त बसी खान दिँदैनन्, त्योभन्दा बरु म यहीँ छोडेर जान्छु, पैसा हरायो भनौँला भन्ने सोचेर उसले त्यहीँ छोडेर गएको थियो। भन्नुको तात्पर्य के हो भने कुनै पनि कुरालाई बारम्बार सुन्यो भने त्यसको मनमाथि प्रभाव पर्छ, गलत कुराको पनि प्रभाव पर्छ, सत्सङ्गको पनि प्रभाव पर्छ।
गलत कुराको पनि प्रभाव पर्छ, सत्यको पनि।
हामी देख्छौँ नि, एउटा व्यक्तिले हिजो आज युट्युबमा एउटा कुनै भिडियो हेर्न थाल्यो भने उसले त त्यस्तै खालको भिडियो सजेस्ट गर्छ। अब त्यो सुन्दा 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 एउटा आतङ्ककारी बन्न पुग्छ, किनकि त्यो विचारधारामा उसको मन यति डुब्दै जान्छ कि उसलाई त्यही सही लाग्छ र त्यसैको लागि जीवनको आहुति दिनु नै सही लाग्छ। त्यसैले नकारात्मक कुराले पनि मनमाथि प्रभाव पार्छ, सकारात्मक कुराले अथवा अध्यात्मको कुराले पनि मनमाथि प्रभाव पार्छ। अतः बारम्बार सुन्नुपर्छ। हजुरले भागवत हेर्नुभयो या कुनै पनि पुराण लिनुभयो भने एउटै कुरालाई कतिपटक बताइएको छ, बारम्बार दोहोऱ्याइएको छ।
है?
भगवान यस्तो हुनुहुन्छ, भगवान यस्तो हुनुहुन्छ, भगवान यस्तो हुनुहुन्छ भन्ने कुरा जुन छ त्यो यति धेरैचोटि बताइएको हुन्छ कि त्यो पढ्दा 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 दिमागमा बस्छ। यदि हामीले विभिन्न पुराण पढ्यौँ भने त्यही कुरालाई फेरि सबै पुराणमा दोहोऱ्याइएको हुन्छ।
त्यसैले बारम्बार सुन्नुपर्छ। मलाई आफ्नै अनुभव छ, जब पहिले प्रवचन भर्खर भर्खर सुन्न थालेको थिएँ त्यति बेला त्यही प्रवचन हो, जब सुन्थेँ आज यो कुरा बुझेँ भन्ने लाग्थ्यो। त्यही प्रवचन फेरि भोलि पर्सि सुन्दाखेरि आज नयाँ कुरा बुझेँ भन्ने लाग्थ्यो। फेरि सुन्दाखेरि त्यही प्रवचन हो, यो कुरा त अस्ति मैले किन ध्यान दिएनछु। अर्थात् त्यसैलाई बारम्बार सुन्दा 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 अझ बुझ्दै गइन्छ, अझ मनन हुन्छ त्यस क्रममा, र कयौँ कुरा मनन गरेपछि बल्ल बुझिन्छ, सुनेकै भरमा बुझिँदैन। त्यसैले सुनेर फेरि त्यसलाई मनन गर्न जरुरी छ। त्यसैले पहिलो कार्य हो सुन्नु। श्रोतव्यो मन्तव्यो निधिध्यासितव्यो मैत्रेयी, वेदमा आज्ञा नै दिइएको छ कि पहिला सुन, सुनेपछि मनन गर। त्यसैले यदि कोही भक्ति मार्ग सम्बन्धी कुरा गर्नुभयो, हाम्रो सनातन धर्ममा अलग अलग मार्ग छन्, सबै सही हुन्। एउटा कर्म मार्ग छ त्यो पनि सही हो, ज्ञान मार्ग छ त्यो पनि सही हो, भक्ति मार्ग छ त्यो पनि सही हो। यी सबै सही मार्ग हुन्। सबै मार्गले अलग अलग लक्ष्य दिन्छन्, अलग अलग युगको निम्ति हुन्, यी अलग कुरा हुन्, तर मार्ग त सबै सही हुन् किनकि शास्त्रमा भएका मार्ग हुन्। त्यसैले भक्ति मार्गीको निम्ति भक्ति मार्गीले कमसेकम यति त बुझिसकेको हुन्छ कि कर्मद्वारा स्वर्ग मात्रै मिल्ने हो।
हजुर।
यदि कसैले कर्म धर्मको सही सही पालना गर्न सक्यो कलियुगमा, यदि कसैले सक्यो भने ऊ स्वर्ग जान सक्छ, कुनै सन्देह छैन। तर स्वर्गमा हामीले खोजेको अनन्त सुख छैन, केही समयको लागि मिल्ने हो स्वर्ग। मानिलिनुहोस् कसैले 25 वर्षसम्म शास्त्रले बताए अनुसार ब्रह्मचर्यको पालना गर्यो, त्यसपछि ऊ ब्राह्मण, क्षत्रिय, वैश्य के हो उसको वर्ण, त्यस अनुसार फेरि गृहस्थमा प्रवेश गर्यो। त्यसपछि 50 वर्ष नागिसकेपछि घर गृहस्थीलाई छोडेर वनमा गएर वानप्रस्थ आश्रममा प्रवेश गर्यो। 75 नागेपछि फेरि श्रीमान श्रीमती पनि अलग भएर सन्यास लियो। यस प्रकारले यदि 100 वर्षसम्म पनि बाँच्यो, सबै धर्मको पालना गर्यो, अत्यन्त कडा छ, सुन्दै हामीलाई डर लागिसक्यो, किनकि हामी त 50 वर्ष भएपछि झन् मान्छे एक्लै हुन्छ, श्रीमान श्रीमती चाहिन्छ, छोराछोरीहरू चाहिन्छ भन्छौँ, अनि बुढेसकाल लागेपछि त झन् त्यतिखेरै हो त हो सहारा चाहिने भने हामी सोच्दछौँ। शास्त्रको आज्ञा त उल्टो छ। त्यसैले कसैले यी कडा कडा नियमहरूको पालना गर्यो भने पनि उसले प्राप्त गर्ने भनेको स्वर्ग हो। पुण्य कर्म गर्यो, दान दक्षिणा गर्यो, तपश्चर्या गर्यो, यी सबैको फल पनि के हो? स्वर्ग हो। तर त्यो स्वर्गका जो राजा हुन् इन्द्र, ती पनि नित्य होइनन्। केही समयको लागि इन्द्रको आसनमा रहेर त्यहाँ शासन गर्छन्, भोग गर्छन्। जब पुण्य समाप्त हुन्छ स्वर्गबाट पतन हुन्छ। त्यसैले भक्ति मार्गले कमसेकम यति कुरा बुझेको हुनुपर्छ कि स्वर्गमा पनि मैले खोजेको सुख छैन। र अर्को जुन मार्ग हो ज्ञान मार्ग, ज्ञान मार्गको निम्ति त कहत कठिन, समुझत कठिन, साधन कठिन विवेका। बताउन नै कठिन छ, बुझ्न नै कठिन छ, साधना त झन् महाकठिन छ। कठिन मात्र होइन कि महाकठिन छ। र यदि कसैले सही सही गर्न सक्यो भने आत्मज्ञान हुन्छ। आत्मज्ञान भन्नाले म को हुँको ज्ञान। अहिले हामी आफूलाई शरीर, इन्द्रिय, मन, बुद्धि मान्दछौँ भने त्यति बेला यो शरीर पनि म होइन, इन्द्रियहरू पनि म होइन, मन पनि म होइन, बुद्धि पनि होइन, अहङ्कार पनि होइन, महान पनि होइन, जड तत्त्व नै होइन, म विशुद्ध चेतन हुँ। यो अनुभवको स्थितिमा व्यक्ति पुग्दछ जसमा यति सुख मिल्छ कि ऊ समाधिमा जान्छ। तर त्यो समाधिको सुख पनि केही समयको लागि हो। हामीले जड भरत इत्यादिको कथा सुनेकै छौँ। ज्ञान मार्गको अन्तिम अवस्थामा पुगेर पनि उहाँहरूको पतन भयो। त्यो समाधि एक दिन टुट्छ। त्यसैले ज्ञान मार्गद्वारा पनि लक्ष्य मिल्दैन, अर्थात् मोक्ष मिल्दैन। मोक्ष ज्ञानद्वारा मिल्छ, तर ज्ञान मार्गद्वारा अर्जित ज्ञानद्वारा मिल्दैन। भगवानको कृपाद्वारा मिल्ने ज्ञानबाट बल्ल मोक्ष मिल्छ र भगवानको कृपाको निम्ति भगवानको भक्ति गर्नुपर्छ।
अस्तु, जो भक्ति मार्गी हुन्, हामी त्यहीँ आउँदैछौँ, उहाँहरूले कमसेकम यति बुझिसक्नु भएको हुनुपर्छ कि कर्मद्वारा या ज्ञानद्वारा या योगद्वारा मेरो लक्ष्य मलाई मिल्दैन। यही कलिकाल ना साधन दूजा, योग यज्ञ जप तप व्रत पूजा। यी साधनद्वारा कलियुगमा काम बन्दैन। फेरि भक्ति मार्गमा गर्नुपर्ने के हो, यो महत्त्वपूर्ण कुरा हो। र अघि मैले बताएँ, पहिलो कार्य त हो श्रवणम। प्रहलादजी महाराजले भक्तिको उपदेश दिँदा पनि यहीँबाट सुरु गर्नुभएको छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम। पहिलो कार्य हो सुन्नु। अब यो सुन्ने क्रममा मानिलिनुहोस् मलाई कहीँ जानु छ, विदेश जान्छ नि हिजो आज बच्चाहरू पढेर अहिले त 12 क्लास सकिने बित्तिकै जान खोज्छन्। कसैलाई अमेरिका जान मन छ भने उसले अस्ट्रेलियाको कानुन के छ, त्यहाँको प्रावधान के छ, यो बुझ्नु पर्दैन नि त। तर यदि अर्को व्यक्तिले अस्ट्रेलियाको बारेमा बुझ्दैछ भने यो त गलत हो भन्नु पनि पर्दैन, किनकि उसलाई त्यहीँ जाने इच्छा छ, उसले त्यहीँको बारेमा बुझ्छ। अब मलाई अमेरिका जानु छ भने मैले त्यहीँको बारेमा बुझ्नु पर्यो। त्यसैले भक्ति मार्गमा मलाई हिँड्नु छ भनेपछि मैले सुन्ने कुरा पनि त भक्ति सम्बन्धी हुनु पर्यो। प्रायः म फेसबुकमा व्यक्तिहरूले ग्रुप बनाएका हुन्छन् हाम्रो सनातन धर्म सम्बन्धी, त्यसमा प्राय सबै प्रश्नोत्तरहरू कर्मकाण्डसँग सम्बन्धित हुन्छन्, श्राद्धकै बारेमा हुन्छन्, पितृकार्यको बारेमा हुन्छन्, दानको बारेमा हुन्छन्,
सबैभन्दा बढी त श्राद्धकै समस्या, कुल पितृ
ग्रहणमा के गर्ने के नगर्ने, यो तिथिमा के गर्ने के नगर्ने, यो व्रत के गर्ने के नगर्ने, यी यावत कुराहरू हुन्छन्।
हो।
यी सबै कर्मसँग सम्बन्धित कुरा हुन्। भक्ति मार्गमा प्रवेश गर्दा त कर्मलाई त पहिले त्याग गरिएको हुन्छ। यहाँ कर्म भन्नाले लौकिक कर्मको कुरा गर्दै छैन म। लौकिक कर्म त सबले गर्छन्, गर्नु पनि पर्छ। अब एउटा कुनै विद्यार्थी हो, उसले भक्ति गर्न प्रारम्भ गर्यो भगवानको भने आफ्नो पढाइ उसले सँगसँगै गर्छ। कसैको पेसा छ कुनै, त्यो पेसा उसले सँगसँगै गर्छ। यो लौकिक कर्म हो। यहाँ कर्मको अभिप्राय हो जुन हामी हरेक दिन यज्ञ गर्नुपर्छ, 5 प्रकारका यज्ञहरू, देव कार्य हुन्छन्, ऋषि कार्यहरू हुन्छन्, ती सबै कार्यलाई कर्म भनिन्छ या वर्णाश्रम धर्म भनिन्छ या सिम्पली कर्म धर्म भनिन्छ। ती कर्महरू त्याग्नुपर्छ, किनकि उसले भक्ति गर्दैछ नि त। कर्म सँगसँगै भक्ति पनि गर्न सकिन्छ, नसकिने होइन। शास्त्रमा उपदेश छ, कर्मलाई भगवानमा अर्पित गर्दै फेरि कर्म गर्यो भने त्यो कर्मको बन्धन रहँदैन, त्यसको फल पनि भोग्नु पर्दैन। त्यो कर्म गर्ने क्रममा यदि त्रुटि भयो भने त्यो त्रुटिको पनि दण्ड भोग्नु पर्दैन, तर भगवानमा अर्पित गर्दै गर्नु पर्यो। यसलाई निष्काम कर्म भनिन्छ। तर त्यो गर्नु नै किन पर्यो झन्झट, अनावश्यक झन्झट मोला, त्यो झन्झटलाई अर्पण गर्नुभन्दा त सिधा सिधा भगवानको चिन्तन गरे भइहाल्यो। त्यसैले श्रवण गर्दा या पाठ गर्दा या कुनै चिज पढ्दा, शास्त्र पढ्दा भक्ति सम्बन्धी पढ्नु पर्यो। मानिलिनुहोस् मलाई राधा कृष्णको भक्ति गर्नु छ, अब मैले श्राद्धको बारेमा डिटेलमा पढेर के काम लाग्छ र? के काम त लाग्दैन। मनुस्मृतिमा के बताइएको छ त्यो पढेर के काम लाग्छ? केही त काम लाग्दैन, किनकि मनुस्मृतिमा भक्तिको बारेमा त केही पनि छैन। त्यो त देश कसरी चलाउने, समाज कसरी चलाउने भनेर त्यो बेलामा उहाँले बताउनु भयो, जुन आज सान्दर्भिक पनि छैन। आज को चाहिँ 50 वर्ष नाग्ने बित्तिकै वानप्रस्थ लिन तयार छ र? छैन नि त। त्यसैले कलियुगको निम्ति त्यो हुँदै होइन। त्यसैले भक्ति सम्बन्धी श्रवण गर्नु छ। श्रवणको मतलब हो भक्ति सम्बन्धी श्रवण। भगवान को हुनुहुन्छ, म को हुँ, मेरो भगवानसँग के सम्बन्ध छ, किन भगवानको भक्ति गर्ने, किन भगवानलाई प्राप्त गर्नु छ, यी कुराहरूको बारेमा ज्ञान प्राप्त गर्नु पर्यो। पञ्चमहाभूत भने के हो, पञ्चतन्मात्रा के हो, अहंकार के हो, महान के हो, प्रकृति के हो, यी सब चाहिँदैन, यो ज्ञान मार्गमा चाहिन्छ। त्यसैले पहिलो चिज हो श्रवण भक्ति।
श्रवण भक्तिको फाइदा यो पनि हो कि एउटाले आएर केही चिज सुनाउँछ, ए तैँले के गर्दैछस्, भक्ति गर्दैछस्, ए बेकार हो, शालिग्रामको पूजा पनि गर्दो रहन्छस्, के काम थियो भक्ति गरेर भने ए हो र शालिग्रामको पूजा भने के हो, कसरी गर्नुपर्ने, महिमा के हो, अब उतातिर भड्किने भयो नि त। मानिलिनुहोस् त्यो सबै सुनेर शालिग्रामको पूजा गर्न थाल्यो, फेरि अर्को आयो, उसले भन्छ के गर्दैछ शालिग्रामको पूजा, एकादशी व्रत बस्ने गरेछस्, छैन त, ल उसो भने त कामै छैन, त नरक जान्छस्। फेरि उतातिर गयो, फेरि अर्को आउँछ, अर्कोले एक थोक कुरा गर्छ, अर्कोले एक थोक कुरा गर्छ, यसैमा ऊ रुमलिरहन्छ नि त। फेरि हाम्रो सनातन धर्म यति विस्तारित छ, यसमा यति धेरै कुरा छन् कि जीवनभरि यस्ता कुराहरू सुन्दै गयो बुझ्दै गयो भने पनि सकिँदैन, त्यति धेरै कुरा छन्। हरेक दिन केही न केही पर्व पर्छ, हरेक दिन गर्नुपर्ने, हरेक तिथिमा गर्नुपर्ने केही न केही व्रतहरू अनुष्ठानहरू छँदैछन्। त्यसैले अपरम्पार छ। अतः श्रवण भक्ति गर्नाले यस्ता कुराहरू आयो भने पनि आइरहन्छन् नि त।
आउँछ।
एउटाले केही कुरा सुनाउँछ, अर्कोले केही कुरा सुनाउँछ, यसो युट्युबमा हेऱ्यो, फेसबुकमा हेऱ्यो, त्यहाँ कसैले केही कुरा सुनाइरहेको हुन्छ, त्यति बेला साधकको मन विचलित हुँदैन। त्यसैले श्रवण भक्तिमा म विशेष जोड दिने गर्छु। श्रवण भक्ति गर्नु छ, भगवानको महिमा, भगवानका लीला कथाहरू, तत्त्व ज्ञान प्राप्त गर्नु छ। गुरुदेवको प्रवचन बारम्बार हरेक दिन सुन्नु नै पर्छ। जसरी हरेक दिन हामी भोजन गर्छौँ, हरेक दिन शरीरको लागि विभिन्न कुराहरू प्रदान गर्छौँ, त्यसै गरी भक्तिको निम्ति हरेक दिन प्रवचन 15-20 मिनट, आधा घन्टाको, 1 घन्टाको यो सुन्न जरुरी छ। त्यो सुनिरह्यौँ भने हामी भट्किन पाउँदैनौँ, किनकि यसपछि जे गर्नुपर्ने त्यो श्रवणको क्रममा आउँछ नि त। मानिलिनुहोस् कसैले बारम्बार हरेक दिन बिहान उठेर एक्सर्साइज गर्यो भने यो लाभ हुन्छ भनेर सुनिरह्यो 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 भने त्यो सुन्दा सुन्दा त्यसको प्रभावले एक दिन त गर्न थाल्छ।
हो, गर्छ।
र त्यो सुन्ने क्रममा यसरी गर्ने यो गर्ने भनेर उसले डिटेल सुने हुन्छ, त्यसले गर्दा त्यसअनुसार गर्छन्। त्यसैले यदि कसैले श्रवण भक्ति निरन्तर गरिरह्यो भने बाँकी त हुँदै जान्छ। अतः पहिलो कार्य हो सुन्नु। र यसमा धेरै जटिल पनि छैन, धेरै थोक कुरा पनि सुन्न जरुरी छैन। यद्यपि हाम्रो सनातन धर्म यति भेग छ, अघि मैले बताएँ कि 4 वेद छन्, 18 पुराण छन्, 4 लाख श्लोकका त पुराण छन्, 1 लाख श्लोकको महाभारत, रामायण, गीताका फेरि अनेकौं टीकाहरू, भाष्यहरू, 6 दर्शन, अनेकौं स्मृतिहरू, यी सब वास्तवमा छ, ठिक छ आफ्नो ठाउँमा लाइब्रेरीको लागि। तर जे हामीलाई काम लाग्ने चिज हो त्यो त भगवान्ले गीतामा बताउनु भएको छ 700 श्लोकमा, त्यो पनि चाहिँदैन थियो, 100 श्लोकमै पनि पुरा हुन्थ्यो। चैतन्य महाप्रभुजीले त एकै लाइनमा बताइदिनु भयो, वेद शास्त्र कहे सम्बन्ध अविधेय प्रयोजन, कृष्ण कृष्ण भक्ति प्रेम तिन महाधन। जान्नुपर्ने चिज नै यति नै हो। सम्बन्ध मेरो कोसँग छ? श्री कृष्णसँग, किनकि उहाँ नै मेरो हुनुहुन्छ, आत्माको हुनुहुन्छ, म उहाँको अंश हुँ। अंशको सम्बन्ध त एकमात्र अंशीसँग नै हुन्छ। त्यसैले उहाँ नै माता हुनुहुन्छ, उहाँ नै पिता हुनुहुन्छ, उहाँ नै सब थोक हुनुहुन्छ आत्माको। र स्वार्थको सम्बन्ध पनि उहाँसँगै छ। म जुन आनन्द चाहन्छु, आनन्दको निम्ति निरन्तर प्रयत्न गरिरहेको छु, त्यो आनन्द त श्रीकृष्ण नै हुनुहुन्छ। रसो वै सह रसग्वम हेवायम लब्ध्वा नन्दी भवति। भगवान नै आनन्द हुनुहुन्छ, उहाँलाई प्राप्त गरेर नै जीव सुखी हुन सक्छ। संसार त चाहे सर्वस्व मिलोस्, यत् पृथिव्यां व्रीहि एवं हिरण्यं पशव स्त्रिय न दुह्यन्ति मनः प्रीतिं पुंस काम हतस्यते। समस्त पृथ्वीको भोग प्राप्त भयो भने पनि व्यक्ति सुखी हुन सक्दैन, किनकि त्यो विजातीय हो, त्यो जड हो, आत्मा चेतन हो। चेतन आत्मालाई चेतन चिज नै चाहिन्छ, भगवान नै चाहिन्छ। बल्ल त्यो आत्मा सुखी हुन्छ, तृप्त हुन्छ, शान्त हुन्छ। जबसम्म भगवान मिल्नुहुन्न तबसम्म जीव दुखी हुन्छ, अशान्त हुन्छ। त्यसैले भगवानसँग नै स्वार्थको सम्बन्ध छ। यो सम्बन्ध श्रीकृष्णसँग। अविधेय, जसरी खजाना आँगनमा गाडिएको छ, यो त थाहा भयो। अब त्यसलाई प्राप्त गर्नको लागि त औजार चाहियो, खन्ने कुरा केही चाहियो, साधन चाहियो। श्री कृष्णलाई प्राप्त गर्ने साधन के हो त भन्दा उहाँको भक्ति। भक्तिरेवैनम नयति, भक्तिरेवैनम पश्यति, भक्तिरेवैनम गमयति, भक्तिरेवैनम दर्शयति, भक्तिवशः पुरुष भक्तिरेव भूयसी। केवल भक्तिद्वारा नै भगवान मिल्नुहुन्छ। तिनै कालमा सत्ययुगमा पनि भक्तिद्वारा नै मिल्नुहुन्छ। अरू पनि साधना गर्थे, तपश्चर्या, योग, ध्यान, तर मिल्ने भगवानको भक्तिद्वारा नै। चाहे सत्य होस्, चाहे त्रेता होस्, चाहे द्वापर होस्, चाहे कलियुग होस्, त्यो सम्बन्ध श्री कृष्णसँग साधन के हो? भक्ति। र लक्ष्य के हो? अब यो चाहिँ अर्को एउटा इम्पोर्टेन्ट कुरा हो, किनकि भगवान कल्प वृक्ष समान हुनुहुन्छ, जसले जे माग्छ भगवान दिनुहुन्छ। हामी यो वरदान शब्द प्राय सबलाई थाहा छ, सुन्दछौँ भगवान जब मिल्नुहुन्छ वर माग्नुहुन्छ।
हजुर।
काग भुसुण्डी मागु वर अति प्रसन्न मोहि जान, अणिमादिक सिधि अपर निधि मोक्ष सकल सुख खान। उहाँ माग्ने भन्नुहुन्छ, उहाँलाई दिन मजा आउँछ। दाता हुनुहुन्छ उहाँ, संसारमा एउटै त दाता हुनुहुन्छ भगवान, अरू सबै हामी भिखारी हौँ, हामी आनन्दको भिखारी हौँ, भगवान आनन्दको दाता हुनुहुन्छ। त्यसैले उहाँ माग भन्नुहुन्छ। र अब जसको जे बुद्धि हो त्यसअनुसार उसले माग्छ। पहिले पहिले राजाहरू नियममा बाध्य हुन्थे नि, पहिले धर्मात्मा पनि हुन्थे, आफ्नो वचन खेर जान दिँदैनथे। जो वचनबद्ध हुन्थे ती वचनबद्ध राजासँग गएर अब सबले आफ्नो आफ्नो बुद्धि अनुसार माग्थे। कसैले थोरै धन माग्थे, कसैले पुरै राज्य माग्थे, कसैले प्राण नै माग्थे। इतिहासमा भेटिन्छ कि वचन लिएर प्राण पनि मागेको। भगवान श्रीकृष्णले नै प्राण माग्नुभयो। अस्तु, भगवानसँग के माग्ने, यो अत्यन्त महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा हो। संसारमा, संसार भन्नाले मृत्युलोक, स्वर्गलोक, ब्रह्माजीको लोकसम्म, अथवा सात लोक माथि सात लोक तल, सब संसार हो, मायाबाट बनेको। यहाँ सुख छैन। तर प्राय हामी भक्ति देख्छौँ सबै संसारी वस्तु प्राप्त गर्नको लागि देख्छौँ। हजुरले पनि विचार गर्नुभयो होला, सङ्गत गर्नुभएको छ व्यक्तिहरूको। मन्दिर किन जान्छौ तिमी? उहाँ देवीजीकोमा गएपछि त मागेको सब पुग्छ। के माग्छौ? सन्तानै भएन, विवाह भएको यति समय भइसक्यो, सन्तानको लागि जान लाग्यो। के लिएर? एउटा बाख्रो पनि लिएर सँगसँगै। हामी देख्छौँ नि यो भइरहेको चिज हो हाम्रो समाजमै। परिवारमा सुख शान्ति होस् प्रभु, अरू केही चाहिँदैन। सुख शान्ति होस् भन्नाले रोग नलागोस्, व्यथा नहोस्, अर्थात् संसार नै मागिरहेका छौँ। यहाँ सिधा सिधा धन चाहियो, जब चाहियो, या यो व्रत बस्नु पर्यो, किन? ताकि राम्रो पति मिलोस्, श्रीमती राम्रो मिलोस्। संसार प्राप्त गर्नको लागि जुन भक्ति गरिन्छ त्यो या त तामसी भक्ति हो या राजसी भक्ति हो। कयौँ व्यक्तिहरू ईर्ष्याले गर्दा, पाखण्डले युक्त भएर, द्वेषले गर्दा भक्ति गर्छन् भगवानको, त्यो तमोगुणी भक्ति हो। कयौँ व्यक्तिहरू अघि बताए जस्तै संसारी धन सम्पत्ति पद प्रतिष्ठाको निम्ति भगवानको भक्ति गर्छन्, स्वर्ग जानको लागि भगवानको भक्ति गर्छन्, त्यो राजसी भक्ति हो। तामसी भक्ति र राजसी भक्तिद्वारा भगवान मिल्नुहुन्न। देवी गीतामा देवीजीले हिमालय जो माता पार्वतीजीको पिता हुनुहुन्छ उहाँलाई उपदेश दिने क्रममा बताउनु भएको छ कि तामसी भक्ति र राजसी भक्ति यसद्वारा भगवानको भक्ति मिल्दैन। भक्ति सात्विकी हुनुपर्छ, सात्विक भक्ति हुनुपर्छ, जसमा उहाँप्रतिको सेवक सेव्य भाव बनाएर समस्त कर्म उहाँको प्रसन्नताको लागि गर्नु। अझ भागवतमा भगवान कपिलजीले निर्गुण भक्तिको कुरा गर्नुभएको छ, जहाँ उहाँले भन्नुभएको छ यस्तो भक्ति निरन्तर होस्, कामना रहित होस्, अनन्य होस्, बल्ल त्यो पराभक्ति मिल्छ। त्यसैले जुन भक्ति व्यक्तिहरू संसारी वस्तु विषयलाई प्राप्त गर्नको लागि गर्छन् त्यसबाट न भगवान मिल्नुहुन्छ न त्यो संसार नै मिल्छ। यो अर्को रमाइलो कुरा। व्यक्तिहरू ठान्दछन् नि, म कहाँ गएको थिएँ देवीजीकोमा, त्यहाँबाट आइसकेपछि जब मिल्यो, आइसकेपछि यस्तो भयो, छोरा भयो, सबै उसैको भाग्यमा थियो, उसैको भाग्य अनुसार मिल्यो हो। यसमा देवीजीको कुनै रोल छैन, भगवान शङ्करजीको कुनै भूमिका छैन,
हो र?
सम्भव नै छैन। जुन हामी पहिला पहिला पुराणमा
भनेपछि मन्दिरमा गएर माग्दाखेरि प्राप्त भएको होइन, त्यो भाग्यमा थियो या उसको प्रारब्ध अनुसार उसले प्राप्त गर्यो।
त्यो होइन, उसको प्रारब्ध अनुसार उसको क्रियमाण अनुसार नै उसलाई मिल्या हो, भगवानले हस्तक्षेप गर्नुहुन्न। जुन हामी सुन्छौँ पहिले पहिले व्यक्तिहरू तपस्या गर्थे, भगवानसँग वरदान नै माग्थे, अनेक प्रकारका शक्तिहरू माग्थे, संसारी वैभव पनि माग्थे, भगवानले दिनुहुन्थ्यो। त्यो त त्यो कक्षामा पुगेपछि भगवानले दिनुहुन्छ जब जीव पूर्ण शरणागत हुन्छ। जुन भगवानले बताउनु भएको छ
यहाँ त संसारको लागि मात्रै शरणागति हो,
होइन, संसारको लागि शरणागति गर्न सक्नु पर्यो। शरणागतिको तात्पर्य हो नित्य निरन्तर भगवानको स्मरण,
शरणागति भन्ने शब्द प्रयोग गर्न पाइएन त्यहाँ।
होइन।
संसारको लागि माग्न जाँदाखेरि
संसारको लागि माग्नको लागि पनि यदि शरणागतिको स्थितिमा पुग्यो भने त्यो प्राप्त हुन्छ, फेरि संसार पनि प्राप्त हुन्छ।
संसार नै प्राप्त हुन्छ।
मानिलिनुहोस् कसैलाई अहिले नै हाम्रो नेपाल देशको राजा बन्न मन लाग्यो भने उसले भगवानको भक्ति गरेर शरणागत भएर भगवानले उसलाई दिनुहुन्छ, बनाइदिनुहुन्छ। ध्रुवजीलाई नयाँ लोक बनाएर दिनुभयो, ध्रुवको पद दिनुभयो भने भगवानको लागि असम्भव त होइन।
हो।
तर शरणागत हुन सक्नु पर्यो। शरणागत हुन सक्नु पर्यो भन्नाले मन बुद्धि निरन्तर भगवानमा लागिरहन पर्यो। मय्येव मन आदत्सु मयि बुद्धि निवेशयेत्, यो स्थिति हो शरणागतिको। तस्मात् सर्वेषु कालेषु मां मनुस्मर, यो स्थिति हो शरणागतिको। अब जो संसारी कामना लिएर जान्छन् उनीहरू नित्य निरन्तर मन भगवानमा लगाइरहन सक्दैनन् नि त। पहिले पहिले घर सर छोड्थे, कहीँ जान्थे, अब एउटा आसनमा बसे, अब तपश्चर्या भनौँ अथवा साधना भनौँ, निरन्तर मन भगवानमा लगाएर त्यो स्थितिमा पुगेपछि बल्ल भगवानले दर्शन दिनुहुन्थ्यो, अनि त्यसपछि वरमाग भन्नुहुन्थ्यो, अनि संसारी वस्तु पनि दिनुहुन्थ्यो। तर त्यो स्थितिमा भगवानसँग अनन्त सुख माग्दाखेरि पनि मिल्छ भने कसले त्यो अनन्त सुखलाई छोडेर संसार माग्छ?
हो।
बुझ्नुभयो नि? अर्थात् भगवानको दर्शन, भगवानको त्यो अनन्त आनन्द, मोक्ष, प्रेम जुन साधनाको स्थितिमा पुगेर मिल्छ, त्यही स्थितिमा पुगेपछि बल्ल संसारी विषय मिल्ने हुन्। र महत्त्वपूर्ण कुरा के हो भने कुनै वास्तविक गुरुको निर्देशनमा रहेर साधना गर्दाखेरि त शरणागतिको स्थितिमा पुग्न निकै कठिन छ भने संसारी विषय माग्ने व्यक्तिहरू मन्दिर मन्दिर भट्किएर कहिले शरणागतिको स्थितिमा पुग्न सक्छन् र? सक्दैनन् नि त।
यो हजुर, यो प्रश्न गरिरहँदा त्यसो भए मन्दिरहरू किन बनिएका थिए भन्ने प्रश्न उठ्ला नि त।
त्यसैले उठ्ला, बताउँला। त्यसैले जो मन्दिरमा जान्छन् संसार माग्नको लागि उनीहरूको भक्ति तामसी या राजसी भक्ति हो, जसको फलस्वरूप उनीहरूलाई संसारसम्म पनि मिल्दैन।
मिलेको त प्रारब्ध अनुसार मिलेको हो।
जे मिलेको हुन्छ त्यो प्रारब्ध अनुसार मिलेको हुन्छ,
मन्दिरमा गएर उसले प्राप्त केही गर्दैन।
केही गर्दैन। अब मन्दिर किन जाने? त्यसो भने मन्दिर भक्तिको लागि
अथवा हाम्रा पुर्खाले मन्दिर किन बनाउनु भयो?
हो। एउटा त के हो भने हाम्रो भक्ति गर्ने तरिकाहरू विभिन्न छन् शास्त्रमा बताइएका। जस्तो कोही घरमै बसेर पनि साधना गर्न सक्छ, कोही जङ्गलमा बसेर पनि साधना गर्न सक्छ, कुनै गुरुको आश्रममा बसेर पनि साधना गर्न सक्छ, कोही मन्दिर गएर पनि साधना गर्न सक्छ। मन्दिर अथवा देवालय कयौँ फेरि त्यो पनि के विषयलाई लिएर बनाइएका हुन् भन्ने हुन्छ। कुनै भक्तिपरक हुन्छन्, कुनै विशेष कर्मकाण्ड या तान्त्रिक पद्धतिको निम्ति पनि हुन्छन्।
कुनै शक्तिपीठ हुन्छ।
त्यसैले कुन प्रयोजनको लागि भन्ने हो। हाम्रोमा एउटा निराकार उपासनाको पद्धति छ, एउटा साकार उपासनाको पद्धति छ। निराकार उपासना जो गर्दछन् उनीहरूलाई मूर्ति पूजा इत्यादिमा रुचि पनि छैन, शास्त्रमा पनि कयौँ
होइन, अहिले पनि जस्तो गुह्यकालीको मन्दिरमा अथवा गुहेश्वरी मन्दिरमा अहिले पनि त्यहाँ मूर्ति छैन, त्यहाँ एउटा कलश मात्र स्थापित छ। त्यहाँ अहिले पनि अमूर्त नै देवीको रूपमा एउटा ऊर्जालाई पूजा गरिन्छ त्यहाँ।
त्यसको बारेमा म त्यति जानकार छैन, तर यति थाहा छ कि गुहेश्वरी जुन हो त्यो हाम्रो देवी गीतामा पनि नाम आउँछ शक्तिपीठको रूपमा। अस्तु, एउटा त निराकार उपासनाको पद्धति छ, एउटा साकार उपासनाको पद्धति छ।
साकार, एउटा साकार छ।
जो निराकार उपासना गर्नुहुन्छ उहाँहरूलाई मन्दिर या मूर्ति इत्यादिसँग कुनै मतलबै छैन। उहाँहरू सर्वत्र सर्वव्यापी ब्रह्मको चिन्तन गर्ने प्रयत्न गर्नुहुन्छ, त्यसैमा मन लगाउनुहुन्छ र यदि उहाँको योग्यता छ, मनमाथि कन्ट्रोल छ भने त्यो साधना गरेर उहाँ आत्मज्ञानको स्थितिसम्म पुग्नुहुन्छ, पछि भगवानको भक्ति गरेर फेरि मोक्ष पनि प्राप्त गर्नुहुन्छ।
छैन।
कुरा बुझ्नुभयो? र जो साकार भक्तिको अनुयायी हुनुहुन्छ, उपासक हुनुहुन्छ, उहाँले कुनै न कुनै प्रकारको मूर्तिको सहायता लिनुहुन्छ मन लगाउनको लागि, टिकाउनको लागि। किनकि मन यस्तो मसिन हो जसलाई टिकाउनको लागि विषय चाहिन्छ। हामी साकार छौँ नि त, साकार व्यक्तिले निराकारको ध्यान गर्न सक्दैन, अत्यन्त कठिन हुन्छ। त्यसैले साकार स्वरूपमा भगवानलाई त देखेको छैन, फेरि मन कहाँ टिकाउने त भन्दा भगवानको कुनै एउटा प्रतिमा बनाउने। त्यो प्रतिमा बनाएपछि भगवान नै हुनुहुन्छ र वास्तवमा हुनुहुन्छ पनि, भगवान त सर्वव्यापी हुनुहुन्छ, भगवान नै हुनुहुन्छ भन्ने मानेर त्यस अनुसारको सेवा गर्ने र त्यो प्रेमलाई बढाउँदै बढाउँदै लैजाने, यसको निम्ति भगवानको प्रतिमा बनाइन्छ। यी पनि अनेक प्रकारका हुन्छन्। भागवतमा 8 प्रकारका बताइएका छन्। र त्यसैले मन्दिरहरूको स्थापना गरिएको, किनकि अब पहिले सबैले प्रतिमा राख्न सम्भव थिएन होला, किनकि पहिले अहिले जस्तो साधन स्रोत सुविधाहरू थिएनन् नि त। व्यक्तिहरूको झुपडी हुन्थ्यो घरमा, त्यहीँ आफ्नै लागि अभाव हुन्थ्यो। सबै मिलेर एउटा मन्दिर बनायो भने हरेक दिन गएर सेवा गर्न, आफूले सकेको केही वस्तु लिएर गएर भगवानलाई भोग आरती गर्नको लागि या यसै पनि गएर एकैछिन ध्यान गर्नको लागि, भक्ति गर्नको लागि एउटा स्थान हुन्थ्यो। त्यसले त्यो देवालय बनाउने गरे। र यसमा पनि अझै महत्त्व के हुन्थ्यो भने पहिले पहिले अब अहिले जस्तो टिभीको जमाना थिएन, अब गुरु या सन्तको सङ्गतको त आवश्यकता पर्छ नै। उहाँहरू यस्तै देवालय मन्दिरहरूमा बस्नुहुन्थ्यो। त्यो भएपछि त्यहाँ गइन्थ्यो। त्यहाँ गइसकेपछि सबैभन्दा बढी लाभ के हुन्थ्यो भने उहाँको सङ्गत मिल्थ्यो, सत्सङ्ग हुन्थ्यो।
सत्सङ्गै हुन्थ्यो।
मानिलिनुहोस् न, अब अहिले आज पो रहेन, तर अन्यथा पहिला सन्त खोज्न कहाँ गइन्थ्यो होला?
ठिक ठिक।
जो नेपाल हुनुहुन्छ उहाँहरू पशुपतिमा आउनुहुन्थ्यो होला, यहाँ कोही न कोही अवश्य सन्त रहनुहुन्थ्यो, या हुनसक्छ अहिले पनि हुनुहोला कुनै कुनामा, त्यो त खोज्नु पर्यो।
अवश्य पनि।
गएर फेरि मुख्य लाभ भनेको त पशुपतिनाथजीको दर्शनभन्दा पनि सन्तको दर्शनबाट मिल्छ। यसको निम्ति मन्दिर, देवालय, तीर्थहरू हुने गर्थे, जहाँ सन्तहरू रहनुहुन्थ्यो, जहाँ गएर भक्ति गर्न पाइन्थ्यो, जहाँ गएर भगवानको सेवा गर्न मिल्थ्यो। यसको निम्तिहरू मन्दिरहरू। मन्दिरहरू भनेको भगवानको एजेन्टको स्वरूप, जसले चाहिँ व्यक्तिहरूलाई एकदम संसार दिइरहने, त्यो जो जो आउँछन् उनीहरूको मनोकामना पूर्ण गर्ने, यो अवश्य होइन। मनोकामना पूर्ण गर्न सक्नुहुन्न भन्ने होइन, तर त्यो गर्नको लागि त्यो क्लासमा पुग्नु पर्यो। त्यो क्लासमा व्यक्तिहरू पुग्न सक्दैनन् भन्न खोजेको यति हो। अन्यथा त विचार गर्नुहोस् त, सबै मर्ने जो जो मरिरहेका छन् उनीहरूका व्यक्तिहरू त मन्दिरमा गएर हे प्रभु बचाइदिनुहोस् त भन्ने होला, भनेनन् होला र? सबैले त भने नि, तर भगवान्ले त कसैलाई बचाउनु भएन।
भने।
सबैले त धनको निम्ति कामना गरे नि, सबैलाई धनी त बनाउनु भएन भगवान्ले। भगवान् कि त पक्षपाती हुनुहुन्छ भन्न सक्नु पर्यो कि एउटालाई चाहिँ धनी बनाइदिनुहुन्छ, एउटालाई धनी बनाउनु न, या मुडी हुनुहुन्छ, सन्की हुनुहुन्छ भन्न पर्यो कि एउटालाई चाहिँ लटरी लगाइदिनुहुन्छ, अरूको त वास्तै गर्नुहुन्न, एउटालाई जब मिल्छ अर्कोलाई मिल्दैन। उहाँको मुड अनुसार एउटालाई दिनुहुन्छ, एउटालाई दिनुहुन्न भन्न पर्यो। अन्यथा त भगवान्ले सबैलाई गर्नुपर्ने। भगवानको नियम के हो भने भगवानको शरणमा जो पुग्छ उसको भगवानले फेरि संसारी कामना पनि पूर्ण गर्नुहुन्छ। कसैलाई मार्नु छ भनेर गएछ भने त्यसलाई पनि मारिदिनुहुन्छ। मेरो सारथी बन भन्नु सारथी पनि बन्नुहुन्छ, मेरो तर्फबाट युद्ध गर भन्नु युद्ध पनि गर्नुहुन्छ, सब चिज गर्न तयार हुन्छ, तर शरणमा पुग्न सक्नु पर्यो पहिले। या मलाई हजुरको दर्शन दिनुहोस्, दिव्य दर्शन, मलाई मोक्ष दिनुहोस्, मलाई वैकुण्ठ लोक दिनुहोस्, मलाई हजुरको प्रेम दिनुहोस्, जे माग्यो भगवान्ले त्यही दिनुहुन्छ, तर शरणागत भइसकेपछि। त्यसैले जुन हामी अघि चर्चा गर्दैथ्यौँ, कृष्ण हाम्रो सेव्य हुनुहुन्छ, सम्बन्ध उहाँसँग छ, कृष्ण भक्ति त्यो साधन हो, भगवानको भक्ति। र अभिधेय के को लागि भगवानको भक्ति गर्ने भन्दा संसारको लागि होइन, यो एक कुरा, पहिलो कुरा। यसको लजिक पनि छ। ल मानिलिनुहोस् एकैछिन लागि, ल भगवान्ले जब पनि दिनुभयो अरे, त्यहाँ जो जो गए सबको सबै कामना पूर्ण गर्नुभयो अरे संसार सम्बन्धी, तर संसार त एक दिन छोड्नुपर्छ नि त। र अर्को चाहिँ संसार जति भयो त्यति त्यो व्यक्ति भगवानको भक्ति गर्दैन।
हो।
संसार त भगवानको भक्तिको बाधक हो, संसारिक।
एउटा कुरा बताइदिनुहोस् न, जस्तो संसारमा जे जे प्राप्त हुन्छ त्यो उसको प्रारब्ध अनुसार प्राप्त हुन्छ भन्ने कुरा छँदैछ।
हजुर,
त्यसपछि फेरि पितृहरूले पनि, पितृहरूको कृपा पनि चाहिन्छ र भगवानको कृपाले प्राप्त हुने चिज पनि पितृहरूले हरेर लैजान सक्नुहुन्छ हो या उहाँहरूले रोकिदिन सक्नुहुन्छ। पितृलाई पनि रिझाउनु पर्छ भन्ने जुन कुरा छ नि, त्यो चाहिँ कहाँ आउँछ फेरि?
यस्तो हेर्नुहोस्, भगवान वास्तवमा उहाँलाई संसारसँग कुनै मतलब छैन। संसार हामीलाई मिल्ने हाम्रै कर्म अनुसार हो। रह्यो जुन पितृहरूको कुरा, पितृहरूसँग पनि केही अधिकार हुन्छ, तर ती पितृको, यहाँ पितृ भन्नाले जो हाम्रा पूर्वज पितृलोकमा बसेका छन् ती पितृको कुरा हुँदैछ, जो हाम्रा मरेका पूर्वजको कुरा हुँदैछैन। भन्नाले जो हाम्रा मृतक हुनुहुन्छ, जरुरी छैन नि त पितृलोकमा जानुभयो भन्ने।
हजुर हजुर।
पहिले पहिले पो सबै धर्मात्मा हुन्थे र सबै कमसेकम पितृलोकमा पुग्थे, मर्नासाथ पितृलोकमा 100% पुग्थे पहिले, किनकि उनीहरूले जीवनभरि धर्मको अनुष्ठान गरेका हुन्थे, त्यसैले उनीहरूलाई स्वतः पितृ भनिन्थ्यो।
अनि एउटा कुरा बताउनुहोस् त, भक्त जो भक्ति गरेर भक्तिको लोकमा भगवानको चरणमा भगवानको धाममा जाने को र पितृलोकमा जाने चाहिँ को फेरि?
उनीहरू अघि मैले बताएको थिएँ नि, कर्मकाण्ड जसले गर्नुहुन्छ, मानिलिनुहोस् कोही ब्राह्मण कुलमा हुनुहुन्छ, उहाँले शास्त्रले ब्राह्मणको लागि जे जे गर्नु भनेर बताएको छ त्यो अनुसार सबै कर्म गर्नुभयो भने उहाँ स्वर्ग जानुहुन्छ, पितृलोक अथवा त्योभन्दा माथिको लोकमा पनि जान सक्नुहुन्छ, देवता पनि बन्न सक्नुहुन्छ, इन्द्र पनि बन्न सक्नुहुन्छ। यो स्वर्गको कुरा हो।
हजुर।
जसले कर्म धर्मको पालना गर्यो, वर्णाश्रम धर्मको पालना गर्यो, कोही शूद्र हो मानिलिनुहोस्, उसले शूद्रको धर्मको पालना गर्यो भने ऊ पनि स्वर्ग जान सक्छ, ऊ पनि देवता बन्न सक्छ। कोही क्षत्रिय हो, उसले क्षत्रियको धर्म पालना गर्यो, ऊ पनि स्वर्ग जान्छ। जस्तै महाभारतको युद्धमा जो जो मरे सबै स्वर्ग गए। यो होइन कि अर्जुन या पाण्डवको पक्षबाट युद्ध गर्ने चाहिँ स्वर्ग गए, दुर्योधनको पक्षबाट युद्ध गर्ने नरक गए भन्ने होइन, सबै स्वर्ग गए जो जो वीरगति प्राप्त गरे, किनकि सबैले आफ्नो आफ्नो धर्मको पालना गरेका थिए।
हो।
कुरा बुझ्नुभयो नि? अस्तु पहिले सबैले धर्मको पालना गर्थे, त्यसैले मर्नासाथ पितृलोकमा जान्थे, त्यसैले जो मरे उनीहरूलाई पितृ भन्ने गरिन्छ बाई डिफल्ट। कोही कोही देवलोकमा पनि जान्थे, देवता बन्थे, आफ्नो पूर्वजलाई देवता भन्न पाउँथे। कुरा बुझ्नुभयो? तर हिजो आज मरिसकेपछि 99% अधिकांश सबै कहाँ जान्छन्? नरक नै जान्छन्। कुरा बुझ्नुभयो होइन? अब मानिलिनुहोस् कोही पितृलोक गयो भने उसँग त शक्ति हुन्छ नि त, देवता बन्यो भने अझै धेरै शक्ति हुन्छ, इन्द्र बन्यो भने अझै धेरै शक्ति हुन्छ।
हो।
र ती आफ्ना पूर्वजलाई कसैले रिझायो, खुसी बनायो भने पूर्वजले आफूसँग भएको धन त दिन सक्नुहुन्छ नि त। मेरो पितालाई मैले खुसी बनाएँ भने पिताले आफूसँग भएको धन दिन सक्नुहुन्छ, र बच्चाले पनि आफ्नो बुवालाई खुसी बनायो भने बुवाले मोटरसाइकल किन्न सक्दिनु होला, उसलाई खेलौना किनिदिनु होला उसको उमेर अनुसार।
हो।
यो भयो संसारी नाताबाट संसार लिने प्रक्रिया। पितृको नाता संसारी नाता हो, पितृलोक संसारी लोक हो। उहाँलाई खुसी बनाएर लिने संसारी वस्तु या धन इत्यादि हो। र अर्को जो भगवान हुनुहुन्छ, भगवानले संसारी विषय दिनको लागि प्रेरित गर्नुहुन्न। भगवान त चाहनुहुन्छ कि हामी यो संसारी यो जुन भुल भलैया हो यसबाट मुक्त भएर भगवानलाई प्राप्त गरौँ, त्यो अनन्त आनन्दलाई प्राप्त गरौँ। र जो भगवानका भक्त हुन् यी स्वर्ग जाँदैनन्, यी कहाँ जान्छन्? भगवानको धाममा जान्छन्। उनीहरूका कैयौँ कुलहरू मुक्त हुन्छन् भनेर भनिएको छ। त्यो कुल मुक्त हुन्छन् भन्नुको मतलब हो, अब कोही मानिलिनुहोस् कहीँ अलपत्र परेर बसेको छ, ऊ त्यसबाट मुक्त भएर मानव देह उसलाई मिल्छ, सम्भवतः भक्तकै घरमा मिल्छ, उसले फेरि साधना गर्छ अनि उसले भगवानलाई प्राप्त गर्छ। यस प्रकारले कुल तर्ने हो, अन्यथा एकजना मुक्त भएर सबै मुक्त हुन्छन् भन्ने होइन। सबैले आफ्नो आफ्नो साधना, आफ्नो आफ्नो शरणागति गर्नु नै पर्छ। अब भक्तले चाह्यो भने त फेरि जे पनि दिन सक्छन्।
भक्तसँग त सबथोक हुन्छ। मानिलिनुहोस् चाहे संसार दिन भने त्यो संसार पनि दिन सक्छन्, तर दिँदैनन्। मानिलिनुहोस् पिताले त एउटा सानो बच्चालाई पनि त आफ्नो सबै सम्पत्ति दिन सक्छ नि त, सक्छ, तर दिँदैन। यो दुईटामा भिन्नता हुन्छ, सक्नु र दिनुमा भिन्नता हुन्छ।
हो।
जस्तै म आत्महत्या गर्न सक्छु, यो सामर्थ्य भित्रको कुरा हो, तर म गर्दिनँ नि त। सक्नु र गर्नुमा जसरी यहाँ भिन्नता छ, त्यसै गरी भगवान्ले दिन सक्नुहुन्छ, भक्तले गुरुले दिन सक्नुहुन्छ, तर दिनुहुन्न, किनकि यो हानिकारक छ नि त संसार। मानिलिनुहोस् एउटा व्यक्तिसँग भयङ्कर कारोबार भयो, बिजनेस छ, उसको दिनमा कति मिटिङ छ, जहाँ गयो सम्मान छ, यहाँ पनि बोलाइरहेछन् प्रमुख अतिथि बनाएर, त्यहाँ पनि उद्घाटन गरिदिनु पर्यो भनिरहेछन्, उसले बिचरा भक्ति कहिले गर्छ? र यो जे जति वैभव छ त्यो त केही समयको लागि हो, जब आयु समाप्त हुन्छ त्यसपछि त सबथोक समाप्त हुन्छ। यो मानव देह मिल्यो, देवताहरूलाई पनि दुर्लभ यो शरीर मिल्यो, यो मिलेर यदि साधनै हुन सकेन, भगवानको भक्ति नै गर्न सकिएन भने यो मिलेर पनि त केही काम भएन। त्यसैले लक्ष्य के हुनु पर्यो? संसार होइन भगवानको भक्ति गर्दा। लक्ष्य के हुनु पर्यो? अध्यात्म लक्ष्य हुनु पर्यो, भगवान लक्ष्य हुनु पर्यो। अब यसलाई अझै भक्तहरूले परिष्कृत गराउनु भएको छ
हजुर।
र भगवान कपिलजीले पनि भागवतमा बताउनु भएको छ, सालोक्य साष्टि सामीप्य सारूप्यकत्वमप्युता दियमानम न गृह्णन्ति बिना मत्सेवनम जना। अर्थात् भक्तहरू मोक्ष पनि चाहँदैन, संसार चाहँदैनन्।
त्यही त नि।
यो त हामी बुझ्न सक्छौँ, किनकि संसारमा सुख छैन, स्वर्गमा पनि दीर्घकालीन अनन्त सुख छैन, संसार चाहँदैनन्, यो त ठिक छ। तर मोक्षमा त अनन्त सुख छ, सधैँका लागि मिल्ने सुख हो, फेरि जन्मनु पर्दैन, मर्नु पर्दैन, दुःख भोग्नु पर्दैन। त्यो मोक्ष किन चाहँदैन त भन्दा भगवानको सेवामा यस्तो रस मिल्छ, यति आनन्द आउँछ कि त्यो रसको अगाडि मोक्षको रस पनि फिका जस्तै लाग्छ। त्यसैले भक्तहरू भगवानको सेवालाई लक्ष्य मान्दछन्। हामी पनि यहाँ भजन गाउँछौँ, नित सेवा मागु श्यामा श्याम तेरी, ना भुक्ति नाही मुक्ति मागु मे। हे प्रभु, म हजुरको नित्य सेवा मागु, माग्छु सेवा, र म भुक्ति अर्थात् संसार पनि चाहन्न र मोक्ष पनि चाहन्न, म यी दुवै चिज माग्दिनँ हजुरसँग। त्यसैले जुन अघि चैतन्य महाप्रभुजीले बताउनु भयो कि लक्ष्य के हो? श्रीकृष्ण। साधन के हो? श्रीकृष्णलाई प्राप्त गर्ने भक्ति उहाँको, र भक्तिद्वारा उहाँसँग के माग्ने? सम्बन्ध कोसँग छ? श्रीकृष्णसँग। साधन के हो? भक्ति। र लक्ष्य के हो?
भक्ति।
प्रेम उहाँको। किनकि भगवानको सेवा उहाँको प्रेम शक्तिद्वारा हुन्छ। अहिले हामी भगवानको कुनै प्रतिमाको अगाडि या मनले पनि भगवानको एउटा स्वरूप बनाएर उहाँको सेवा गर्छौँ, यो काल्पनिक सेवा हो, किनकि अहिले कल्पना गर्दैछौँ जुन मनले हामी गर्छौँ, या जुन बाहिर पनि गर्छौँ बाह्य पूजा इत्यादिमा, त्यो सेवा पनि वास्तविक सेवा होइन, किनकि सेवा त समर्थले असमर्थको गर्न सक्छ। माताले सन्तानको सेवा गर्न सक्छिन्, सन्तानले माताको कसरी सेवा गर्न सक्छ? बिचरा ऊ त अहिले नवजात शिशु केही गर्नै सक्दैन। त्यसै गरी हामीसँग पनि श्रीकृष्णको सेवा गर्नको लागि हामीसँग केही पनि छैन। जस्तै मानिलिनुहोस् कसैले भगवान्लाई भोजन अर्पण गर्यो, के गर्छ? आफूसँग जे छ त्यही त गर्छ, दाल भात रोटी तरकारी अचार यही नै गर्ला, सात्विक शुद्ध वस्तुहरू। यसको स्वाद अब हामीलाई आफ्नो ठाउँमा स्वादिष्ट लाग्ला, तर जो स्वर्गका देवता हुन् उनीहरू नै चाहँदैनन् यो। स्वर्गको जुन सामग्री हो, भोग्य सामग्री, त्यसको अगाडि मृत्युलोकको सामग्री त जस्तो हाम्रो अगाडि गोबर या दिशा जस्तै हो भने भगवानको लागि त सोच्नुहोस् त, जो दिव्य वस्तु ग्रहण गर्नुहुन्छ। त्यसैले अहिले हामी सेवा गर्न सक्दैनौँ, तैपनि भगवान यति दयालु हुनुहुन्छ कि हाम्रो त्यसमा जुन भाव छ, एउटा प्रेमको भाव छ, समर्पणको भाव छ, त्यही भावलाई नै उहाँले स्वीकार गरेर त्यसलाई त्यसअनुसारको फल दिनुहुन्छ जसले सेवा गरिरहेको छ। वास्तविक सेवा भगवानको हामी तब गर्न सक्छौँ जब उहाँको प्रेम धन मिल्छ।
त्यो प्रेम यस्तो शक्ति हो श्रीकृष्णको जसको अधीनमा श्रीकृष्ण हुनुहुन्छ।
हो।
प्रेम शक्तिको अधीनमा श्रीकृष्ण भएको हुनाले जसले त्यो प्रेमलाई प्राप्त गरे, भक्ति शक्तिलाई प्राप्त गरे, उनीहरूले अब श्रीकृष्णको सेवा गर्न सक्छन्। अब उनीहरूको कुनै एउटा मोहीकै उदाहरण लिउँ, उनीहरूले दिएको मोही खानको निम्ति श्रीकृष्ण नाच्नुहुन्छ, गोपीहरू तालीको इसारामा नचाउँछन्, नाचिसकेपछि दया गरेर बल्ल छाछ मोही पिलाउँछन्। अब उनीहरूले बनाएको मक्खन खानको लागि श्रीकृष्ण लडीबुडी गर्नुहुन्छ।
त्यही त नि।
अब बल्ल सेवा गर्न सक्छ नि जीवले। किन? किनकि जीवसँग अब श्रीकृष्ण भन्दा पनि श्रेष्ठ तत्त्व छ, एउटा प्रेम तत्त्व छ। त्यसैले लक्ष्य के हो श्रीकृष्णको? त्यो प्रेम हो। साधन के हो श्रीकृष्णको? भक्ति। र सम्बन्ध कोसँग छ? श्रीकृष्णसँग छ। यति तत्त्व ज्ञान भए पुग्छ भगवानको भक्ति गर्नको लागि।
हो।
त्यसैले बारम्बार श्रवण यहीँबाट सुरु भएको थियो। बारम्बार श्रवण गर्न जरुरी छ। जब हामी गुरुदेवको प्रवचन बारम्बार सुन्दछौँ, बल्ल हाम्रो बुद्धि ठिक ठाउँमा हुन्छ। हाम्रो बिगारेकै सबै यसैले हो। हामीसँग जुन बुद्धि छ, हामी आफूलाई बुद्धिमान ठान्दछौँ, म जान्ने छु, मैले जानेको छु ठान्दछौँ, त्यसैले त सबै गडबड भइरहेको छ। जब हामी बारम्बार प्रवचन सुन्छौँ, जति सुनिरहन्छौँ त्यति हाम्रो बुद्धि त्यसअनुसार एलाइन भइरहेको हुन्छ। अनि हामी साधना गर्छौँ, अपराध गर्दैनौँ, कुसङ्गबाट जोगिन्छौँ, नामापराध गर्दैनौँ। त्यसैले श्रवण गर्नु छ, श्रवणपछि कीर्तन गर्नु छ, भगवानका नाम रूप लीला गुण इत्यादिको गायन गर्नु, त्यसैमा मन लगाइरहनु, त्यसैमा रमाइरहनु, भगवानकै चर्चा सुन्नु, भगवानकै चर्चा गर्नु। भक्तहरू त आफू जस्तै भक्त खोजिरहन्छन्। जसरी संसारमै पनि व्यक्तिहरू आफ्नै आफू जस्तै व्यक्ति खोज्छन् नि त। कोही चुरोट पिउँदैछ भने उसले पनि चुरोट पिउने साथी बनाउन चाहन्छ, त्यो भए सँगै पिउन मजा आउँछ। कहिलेकाहीँ आफूसँग छैन भने उसले पनि देला, कहिले आफूले उसलाई दिउँला। रक्सी पिउनेहरू त्यस अनुसारकै साथी बनाउँछन्, पियक्कड साथीहरू। त्यसै भक्तहरूले पनि त्यस अनुसारकै भक्त खोज्छन्, ताकि उसले भगवानको चर्चा गरोस्, म सुनु, मलाई आनन्द मिल्छ। उसले जब कुनै बेला कुरा गर्छ, मैले त ध्यान गरेको थिएँ, श्रीकृष्णको कति सुन्दर ध्यान भयो हिजो, झलझली उहाँको छवि मैले देखिरहेको थिएँ ध्यान गर्दा, कति सुन्दर देखिरहनु भएको थियो, मन्द मन्द मुस्कुराइरहनु भएको थियो, पिताम्बर उहाँको फरफराइरहेको थियो, उहाँको मुकुट कति झलझल बलिरहेको थियो, मयूरको प्वाख कति सुहाइरहेको थियो। मैले फेरि उहाँलाई ध्यानमा नै यस्तो गरेँ। अब यो सुन्दाखेरि उसलाई मजा आउँछ नि त, उसको भाव बन्छ, कुनै बेला उसले सुनाउँछ। यस प्रकारले परस्पर सत्सङ्ग गर्छन्। सनकादि परमहंसहरू यस्तो गर्ने गर्नुहुन्छ अरे कि कहीँ भागवत भइरहेछ भने तुरुन्तै जानुहुन्छ सुन्नको लागि, कहीँ भइरहेको छैन भने तीनजना श्रोता बन्नुहुन्छ, एकजना वक्ता बनेर फेरि भागवत प्रारम्भ गर्नुहुन्छ।
हो।
भगवानकै चर्चा होस्, भगवानमा मन उल्झिरहोस्, लागिरहोस्। यो हो कीर्तन भक्ति। श्रवण, कीर्तन र स्मरण। श्रवणको बहानामा, कीर्तनको बहानामा, माला जपको बहानामा, मन्दिर जानु आउनुको बहानामा, आज व्रत हो रे म व्रत बस्छु भन्ने बहानामा, कुनै पनि बहानामा मन भगवानमा लागिरहोस्, प्रेम होस् भगवानप्रति। एकजना सन्तले बताउनु भएको थियो, एकजना सोध्न गएछन् कि भगवान मिल्नु भएन, के गर्ने? उहाँले उत्तर दिनुभयो, तिमीलाई राम नाम मिल्यो? थाहा छ राम नाम? थाहा छ प्रभु, राम नाम त थाहा छ, म जयकार पनि गर्छु, सियावर रामचन्द्र की जय। जब तिमीलाई राम नाम मिल्यो भने त राम त मिल्नुभयो तिमीलाई। अब तिमीले त्यो नामप्रति अनुराग प्रेम बढाउँदै जाऊ, श्याम नामप्रति प्रेम बढाउँदै जानु पर्यो, राधा नामप्रति प्रेम बढाउँदै जानु पर्यो। यदि साकार राम नै मिल्नुभयो भनेर हाम्रो प्रेम छैन भने त के नै मिल्छ र उहाँबाट? हाम्रो काम त उहाँलाई प्रेम गर्नु हो, त्यो प्रेमलाई बढाउँदै बढाउँदै लैजानु हो।
त्यसैको निम्ति श्रवण, त्यसैको निम्ति कीर्तन, त्यसैको निम्ति मनन हो, स्मरण हो, ध्यान हो। त्यसैले यी तीनवटा भक्ति, श्रवण भक्ति, कीर्तन भक्ति, स्मरण भक्ति। यसमा त नवधा भक्तिमा अनेक भक्तिको उपदेश दिनुभएको छ, तर भागवतमा नै श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यश्च छताभयम, अर्थात् यी तीनवटा भक्ति गरे पुग्छ भनेर बताउनु भएको छ।
हजुर।
र तीनवटा पनि भक्ति कसैले गर्न सक्दैन भने येन केन प्रकारेण मनः कृष्णे निवेशयत, तस्मात् केनाप्युपायेन मनः कृष्णे निवेशयत। भागवतमा नै बताइएको छ कि केवल स्मरण गर्दा पनि पुग्छ, ध्यान गर्दा पुग्छ, चिन्तन गर्दा पुग्छ। अब त्यही स्मरण होस्, फेरि लापरवाही नहोस् भन्नकै निम्ति फेरि श्रवण गर्नु पर्यो, किनकि श्रवणले हामीलाई झस्काइरहन्छ नि। प्रवचन सुन्यौँ, आज फेरि याद आयो, ओहो प्रवचनमा सुन्यौँ यो मानव देह क्षणभङ्गुर छ, कुनै पनि बेला नष्ट हुन सक्छ। आज एकदम ठिक छ भनेको व्यक्ति भोलि डाक्टरकोमा जाँदाखेरि केही दुख्यो, डाक्टरकोमा जाँदाखेरि तपाईँलाई क्यान्सर भयो भनिदिन सक्छ, अब धेरै समय छैन भनेर भनिदिन सक्छ। त्यो पनि नहोला, आज घरबाट निस्केको व्यक्ति एक्सिडेन्टमा मर्न सक्छ। ओहो यो मानव देह क्षणभङ्गुर छ, तुरुन्तै भक्ति गर्नुपर्छ। अब यो सजग कसरी हुन्छ? श्रवण भक्ति गरेर नै हुन्छ, अन्यथा त हामी यति चाँडै बिर्सिन्छौँ, यति चाँडै संसारले हाम्रो मनलाई खिच्छ कि कयौँ सत्सङ्गीहरूलाई म देख्छु एकदम उहाँहरूको साधना थियो, सत्सङ्ग गरिरहनु भएको थियो, छुट्यो, छुट्दा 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 यसरी छुट्यो कि 2-4 वर्ष उहाँहरू होसमै हुनुहुन्न। पछि फेरि याद आउँछ, ओहो म साधना गर्दै थिएँ, छुट्यो। अब मानिलिनु चाहिँ 2-4 वर्षको बिचमा मृत्यु भएको भए त फेरि सबै चिज पाएर पनि गुम्थ्यो। त्यसैले श्रवण भक्तिद्वारा यो हुन्छ। सिद्धान्तको बारम्बार चिन्तन गर्नाले साधक सावधान रहन्छ। कीर्तन भक्ति भगवानका नाम रूप लीला गुण इत्यादिको गायन, भगवानको चर्चा, र स्मरण भक्ति भगवानको ध्यान। र यति गर्दा गर्दै कुसङ्गबाट जोगिनुपर्छ। यो त कमाई गर्ने उपाय भयो। कुसङ्ग भन्नाले खराब व्यक्तिहरूको, विषय व्यक्तिहरूको, दुर्जनहरूको सङ्गत। भगवान र सन्त बाहेक वास्तवमा त हामी सबै पापी नै छौँ। त्यसैले सङ्गत कसो गर्नुपर्छ? भगवानको या सन्तको या साधकको, कमसेकम आफूभन्दा माथिल्लो क्लासको साधकको सङ्गत गर्नु पर्यो। अब मानिलिनुहोस् एउटा व्यापारीको सङ्गत गर्यो भने त उसले त कसरी धन कमाउने हो त्यही बताउँछ, त्यहाँ मैले लगानी गरेको थिएँ यति फाइदा भयो भन्छ, त्यहाँ यसरी यो गरिरहेको छु भन्छ। अब उसको कुरा सुन्दा सुन्दा मलाई पनि पैसा कमाउन मन लाग्छ, हेर त म पनि त यस्तो छु, सबै चिज जानेको छु, त्यसले त कमाएँ, मैले किन कमाइनँ होला। अब धनको चिन्तन हुन थाल्छ। विषयजनको सङ्गत गर्नाले मन पनि विषयमा अनुरक्त हुन पुग्छ। त्यसैले सङ्गत गर्दा सत्सङ्गीको सङ्गत गर्नु पर्यो, साधकको सङ्गत गर्नु पर्यो।
The Secrets of Life with Subas Agam.